जुन ढङ्गले उहाँले यो अध्यक्षसम्म आइपुग्दा उहाँले के कति आरोह अवरोहहरू पार गर्नुभयो, त्यो कुरालाई म यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आदरणीय सहित नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष श्रद्धेय स्वर्गीय शरद कुमार गौचनज्यूप्रति हार्दिक श्रद्धाञ्जली तथा उहाँको परिवारजनमा हार्दिक समवेदना। नेपाल निर्माण व्यवसायी महासङ्घका श्रद्धेय अध्यक्ष शहीद शरद कुमार गौचनज्यू स्वर्गीय पिता एम बहादुर गौचन र 80 वर्षीय माता श्रीमती शरण कुमारी गौचनका चार छोराहरू र एक छोरी मध्येका ज्येष्ठ सुपुत्रको रूपमा 2017 साल वैशाख 15 गते मुस्ताङ जिल्लाको टुकुचे गाविसमा जन्मनु भएको थियो। उहाँको विवाह भैरवा रूपन्देही निवासी श्रीमती आशा गौचन भट्टचनसँग 2039 सालमा भएको थियो। उहाँका दुई छोरी र एक छोराहरू छन्। 20औं वर्षदेखि राजधानी काठमाडौँमा बस्दै आउनुभएका श्रद्धेय अध्यक्षज्यूको बाल्यकाल र शैक्षिक समय कपिलवस्तु जिल्लाको तौलिहवामा बितेको थियो। कपिलवस्तु जिल्लाको तौलिहवा नगरपालिका स्थित बुद्ध पद्मा हाई स्कुलबाट 2034 सालको एसएलसी परीक्षामा नेपालभरिकै बोर्डबाट सातौँ स्थानमा सर्वोत्कृष्ट हुन सफल हुनुभएको थियो र 2038 सालमा पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानबाट सर्टिफिकेट लेभल इन सिभिल इन्जिनियरिङमा प्रथम श्रेणीमा उत्तीर्ण गरी लगभग 3 वर्षसम्म फेवा जलाधार लगायतका सरकारी कार्यालयहरूमा सेवा समेत गर्नुभएको र सँगसँगै 2039 सालमा डाँफे कन्स्ट्रक्सन निर्माण कम्पनी दर्ता गरी कास्की जिल्लाबाट निर्माण क्षेत्रमा प्रवेश गर्नुभएको थियो र 2040 सालमा कास्की जिल्लामा नेपाल ठेकदार एसोसिएसन नामक संस्थाको तदर्थ समितिको संयोजक हुनुभई 2044 सालमा संस्थापक अध्यक्ष भई नेपाल ठेकदार एसोसिएसन कास्की जिल्लामा दर्ता समेत गर्नुभएको थियो। 2047 सालदेखि 2051 सालसम्म नेपाल निर्माण व्यवसायी सङ्घ क्यानको सचिवको रूपमा पनि उहाँ कार्यरत रहनुभएको थियो। त्यसै गरी 2054 सालमा नेपाल निर्माण व्यवसायी महासङ्घको संस्थापक सदस्यको रूपमा रही 2054 सालमा गठित नेपाल निर्माण व्यवसायी महासङ्घको सचिव भई 2059 सालमा नेपाल निर्माण व्यवसायी महासङ्घ कार्य समितिको सल्लाहकार, 2062देखि 2071 सालसम्म नेपाल निर्माण व्यवसायी महासङ्घ कार्य समितिको 3 कार्यकाल महासचिव हुनुभई 2071 साल मङ्सिर 27 गतेदेखि 2074 साल आश्विन 23 गते हत्या भएको दिनसम्म यस महासङ्घको अध्यक्ष जस्तो गरिमामय पदमा क्रियाशील रही आउनुभएको थियो। व्यावसायिक सिलसिलामा झन्डै 20वटा भन्दा बढी अन्तर्राष्ट्रिय देशहरूको प्रत्यक्ष भ्रमण गरिसक्नुभएका श्रद्धेय अध्यक्ष 2074 साल जेठ 16 गतेदेखि 19 गतेसम्म दक्षिण कोरियाको राजधानी सोलमा सम्पन्न अन्तर्राष्ट्रिय निर्माण व्यवसायीहरूको महासङ्घ इफाप्काको 43औं सम्मेलनबाट द्वितीय उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको थियो। विशाल हृदयका धनी, दयावान र धैर्यवान व्यक्ति यस नेपाल निर्माण व्यवसायी महासङ्घका श्रद्धेय अध्यक्ष एवं डाँफे कन्स्ट्रक्सन कम्पनी प्रालिका प्रबन्ध निर्देशक तथा हामी सम्पूर्ण निर्माण व्यवसायीहरूका अभिभावक शहीद स्वर्गीय शरद कुमार गौचनज्यूको मिति 2074 6 23 गतेका दिन शान्तिनगर स्थित घरबाट महासङ्घ कार्यालय आउने क्रममा अज्ञात व्यक्तिहरूले पाशविक ढङ्गले गोली प्रहार गरी अततायीपूर्ण र निर्मम ढङ्गले भएको हत्याले हामी सम्पूर्ण देशभरका निर्माण व्यवसायीहरू अत्यन्तै मर्माहत भएका छौँ। अति मिलनसार, मृदुभाषी, निर्माण व्यवसायीहरूका अभिभावक तथा यस महासङ्घका श्रद्धेय अध्यक्ष स्वर्गीय शहीद शरद कुमार गौचनजीको मृत्युले हामी सम्पूर्ण व्यवसायीहरू टुरा जस्तै भएका छौँ। स्वर्गीय अध्यक्षज्यूबाट हामी सम्पूर्ण निर्माण व्यवसायीहरूको हक हित र संरक्षणका लागि अहोरात्र खटी सदैव लागि परिरहनु भएको थियो। उहाँ आफूलाई भन्दा पनि आबद्ध व्यवसायहरूका समस्या समाधान गर्नको लागि सदैव दत्तचित्त भई पथ प्रदर्शकको रूपमा कार्य गर्दै आउनुभएका असल गुणी र सामाजिक व्यक्तित्वमाथि भएको यस प्रकारको क्रूर हत्याको जति भर्सना गरे पनि कम हुन्छ। यस्ता आपराधिक हत्यारा पत्ता लगाई सार्वजनिक गर्न र कडाभन्दा कडा कारवाही गर्नका लागि महासङ्घले आजसम्म पनि नेपाल सरकारसँग जोरदार माग गर्दै आएको छ र भोलि पनि हाम्रा कार्यक्रमहरू नियमित रहनेछन्।
साथै श्रद्धेय शहीद अध्यक्षज्यूले निर्माण व्यवसायको उन्नति र प्रगतिका लागि देखाउनु भएको बाटोबाट कति पनि विचलित नभई हालसम्म प्राप्त उपलब्धिहरूको जगेर्ना गर्दै उहाँबाट गर्न बाँकी रहेका कार्यहरू सिङ्गो महासङ्घ र हामी सम्पूर्ण निर्माण व्यवसायीहरूको तर्फबाट सम्पन्न गर्नेछौँ भनी आजको दिनमा अठोट पनि गर्दछौँ। त्यसो भएमा मात्र उहाँको आत्माले शान्ति पाउनेछ भन्दै वेदनाको यस अश्रुपूर्ण घडीमा उहाँको दिगम्बर आत्माको चिर शान्तिका लागि परमेश्वरसँग प्रार्थना गर्दै यस महासङ्घ सम्पूर्ण परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दै परिवारजनप्रति सदैव साथ रहने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। साथै शोकाकुल सम्पूर्ण परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी प्रार्थना गर्दछौँ। धन्यवाद।